Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आजको फेरि नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ म यो झापाको घरमा छु र आज चाहिँ म गाउँ जानुपर्ने छ र अब खानासाना खान्छु। अब हेरौँ किचनमा के पाक्दैछ। म किचनमा यसो हेर्छु आज चाहिँ के छ। ओहो, ढेँडो पाक्यो, पाक्दैछ ढेँडो नि। अब ढेँडो पाक्दैछ। आज चाहिँ हामी ढेँडो खान्छौँ। हामीले यो चाहिँ अब जाडोमा चट्टसँगले गाइस कोदोको ढेँडो हो।
चामल बढी भएछ चामल बढी भएछ।
हजुर, चामल बढी भएछ, ल ठिक छ। र अब चाहिँ आज कोदोको ढेँडो खाएर चाहिँ अब म चाहिँ लन्च खाएर चाहिँ गाउँ जान्छु। अब के गर्नु गाइस, अब गाउँमा तपाईँलाई थाहा छ कि छैन, अब माथि र तल भएपछि अब सबै कुरा आफ्नो चिजहरू सबैजना सबै कुराहरू माथि नै छ। अब तलमाथि तलमाथि भइरहेको छ। अब माथि अब घर, फ्याक्ट्रीहरू, जग्गा जमिन सबै माथि नै। यहाँ पनि घर भएकोले यहाँ त यसो नानीहरू यसो पढ्ने यहाँ बसेर त्यसको लागि नै भनौँ न अहिले विशेष गरी त्यो छ। र अब माथि चाहिँ फेरि जानै पर्ने, जहिले तलमाथि तलमाथि भइराख्ने कारण चाहिँ अब माथि सबै भएकोले गर्दाखेरि चाहिँ म आज फेरि माथि जान लागिरहेको छु। अब यही हो, अब एक्लो छु, तलमाथि कुदिराख्नुपर्छ, कामहरू पनि सबै कुरा गरिराख्नुपर्छ, अनि सबै कुरा आफैले गर्नुपर्ने भएपछि अब त्यही हो, एक्लो भएपछि कुदाकुद भइरहेको छ गाइस। कोही कोही बेला चाहिँ म पुरै आफूले आफूलाई कोदे जस्तो लाग्छ, किनभने मलाई चाहिँ
ढेँडो
तपाईँ केही जान्नुहुन्न भन्छ मेरो बुढीले,
के भन्नु
मालिकनी भन्छ, म केही जान्दिनँ अरे, नो साँच्चीकै जान्दिनँ, यस्तो पकाउने खानेकुरा हो भने त म जान्दिनँ। ल, खाना आइसकेको छ। कसैको यहाँ नजर नलागोस् होइन। मुखमा पानी आइसकिसक्यो। छिटो न, छिटो छिटो छिटो, टक्क खाइन्छ। अब धेरै खाइन्छ आज। थाहा मैले स्योर हो, आज म धेर खान्छु जस्तो लागिसक्यो मलाई। धेर नदेऊ है यो र त भने त।
धेर खानु हुँदैन, पच्दैन नि फेरि। कोदोको ढेँडो पच्दैन।
घिउ पनि आइसकेको छ गाइस। यस यस, अब म चाहिँ खाना सुरु गरिसकेको छु।
खुर्सानी
खोर्सानी खाने।
यहाँ।
मलाई छोराले उसको जुठो दिएको छ खोर्सानी।
जुठो होइन हौ, मलाई त त्यो मासुमा हालेको खुर्सानी परेछ।
So good.
लगाइदिनु।
अर्को एउटा दुईवटा खोर्सानी खाइन्छ। पहिला पहिला चाहिँ होइन, ढेँडो खाने मान्छे चाहिँ पुरा गरिब हो भन्थ्यो क्या, त्यही भएर यो पृथ्वी गोलो छ आउँछ भन्छ क्या मान्छे नि।
सकिने
पहिला पहिला ढेँडो खाने मान्छेलाई मान्छेले मान्छे नै गन्थेन क्या। अहिले तपाईँको ढेँडो भनेको चाहिँ नि फर्स्ट प्रायोरिटीमा पर्छ क्या, मान्छेहरू त्यति रुचाउँछन् क्या। अहिले चाहिँ मान्छे नखाए के गर्नु, रोग लागिहाल्छ है। अनि त्यही भएर पनि मान्छेले एकदमै आफ्नो स्वास्थ्य कन्सियस भएर चाहिँ मान्छेले खाइरहेको हुन्छ क्या गाइस। It's good, मिठो छ है। Thank you so much यस्तो मिठो मिठो खानेकुरा तिमीले बनाएर खुवाइदिएकोमा तिमी प्यारीलाई धेरै धेरै धन्यवाद छ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
धेर भएन।
हल्का रमाइलो।
1 hour later.
Guys, finally चाहिँ म गाउँको घरमा आइसकेको छु होइन। Balen here again, Balen rocks. पुरा पानी हालिरहेको छ, जाडो छ यहाँ गाइज, एकदम चिसो छ। सुमन खै, सुमन है के गर्छ? सुमनले यहाँ काम मिस्टेक गरेछ, अहिले कारबाहीमा परिरहेछ होइन त। त्यस्तो छ गाइस। अब चाहिँ त्यही हो, यहाँको दिनचर्या भनेको देखिहाल्नु आउने बित्तिकैदेखि ड्रम ल्याएको छु त मैले, एकदम ड्रम आइसक्यो भाइ। त्यो अब ड्रम ल्याएर आउँछ केटाहरू, गइहाल्छ। अब यहाँ त्यही कुरा गर्दै थिएँ म। कसकोमा? ए ल ऊ ल ड्रम पनि आइसक्यो। यहाँनिर केटाहरूले काम बिगारेछ।
तैँले के बिगारिस्?
गोबर छ।
अनि किन त्यसो गरिस् त?
त्यो मैले बिहान ल्याएको थिएँ।
कहाँबाट?
माथिबाट।
अनि यहाँबाट भाँडा नल्याइकन गएको?
ऊ दही लिएर आएको थिएँ।
दही?
हजुर।
खै दही?
दही कि मही।
कति ल्याइस्?
अलिकति ल्याएको थिएँ बिहान खानुको लागि।
सक्यो?
हजुर।
गाइस, ल अब दुध पनि रहेछ अलिकति, चिया पाक्दैछ होइन, ट्याक्कसँगले चिया खाइन्छ। के गर्ने बेला भयो अरे?
लिप गार्डन।
के भएको छ अरे तेरो लिप गार्ड त?
ओठ फुटेर नि।
ए अँ, बालेनको ओठ फुट्यो अरे यहाँ आउने बित्तिकै। अँ, के के गरेर बसिस् त भाइ म नभएपछि?
तपाईँ नहुँदाखेरि भनेको काम भनेको खासै गरेको भएन।
मलाई थाहा थियो तैँलेहरूले म नहुँदा गर्दैनस् भन्ने पनि मलाई थाहा थियो।
अब जस्तो छ त्यस्तै भन्नै पर्यो।
अँ, सुन्नुभयो गाइस, यसले के भन्छ, म नहुँदा केही कामै गरेन अरे।
अब तपाईँ हजुरले भन्नुभएको थियो बिहा छोडी काम त्यो बिहानै आउनुहुन्छ, खोइ अब हिजो बिहान पनि आउनु भएन।
आज आउँछ भन्थ्यो त आएन। आज त बिर्ताबाट पुगेको थियो अघि,
गाडी पनि ट्र्याक्टरले माल ल्याउँछ भन्नुहुँदै थियो, न हिजो न आज।
ल्याएन।
चडक्क।
अनि फोन गरिस् त ट्र्याक्टरवालालाई?
अब मलाई नम्बर दिनु भएको छैन।
अँ, ओइ भित्र कुखुरा पस्यो है सुमन, त्यस्तो बाराइले थाम्छ हो। आम्मामामा, यो कस्तो कस्तो के के सङ्गत गरेर हिँड्नुपर्छ मैले यो संसारमा। ल गाइस, अहिले चाहिँ हामी अब यहाँ इस्कुसलाई भिजाउने कार्यक्रम भइरहेको छ। यो चाहिँ चैत कहिले फल्छ अरे भाइ इस्कुस? भन्दैन हौ, हाम्रै भ्लग मार्फत।
यो खोइ फल्न चाहिँ अब यो रोपिएको छ होइन, अब टुसा पलाउँदैछ।
हो त, रङ कडा आयो कि आएन? त्यस्तो अलिअलि आएर पक्का, फेरि फेरि पक्का। तँलाई मन लाग्यो त्यस्ता, मलाई त्यस्ता के त्यो चौलिनी खाने हो? तैँले चौलिनी खाने देखिस् मलाई? कस्तो दिएँ मैले?
ए
के छ तेरो भने आज टिकटक बन्दैन?
आज टिकटक अनि तपाईँको खोइ त अनि।
कन्टेन्ट आइसक्यो त बालेनले कन्टेन्ट। तर भाइ पलाएको छ, जे होस् यहाँनिर पनि राम्रो पलाएको छ, राम्रो पलाएको छ। यो पानी चाहिँ अलिक हलाइ पुगेन, अम्बै यस्तो कहाँ डेली हाल्नुहोस्, सिनिक्क पार्नुपर्छ अब यहाँ मजाले है, टक्कसँगले भएन। अब यो त तल र माथि अब भएपछि त्यही हो क्या, दुईतिर कुद्नुपर्छ, यता पनि हेर्नुपर्छ, माथि पनि हेर्नुपर्छ, तल पनि हेर्नुपर्छ, सबै कुरा सबैतिर। अनि अब हिजो अस्तिको दिन गएको थिएँ तल, तल पनि काम थियो सकेर अनि हिजो आइयो। अब यहाँनिर त्यही हो, फेरि भोलि अब छु जाडो यार, भोलि अब अलिकति त्यो फ्याक्ट्रीको कामहरू डकुमेन्टेसनहरू गर्नु लागि इलाम जानुपर्ने छ। हा हा, ए भाइ यो कसको बिरालो लग्यो त बिरालोले झन्डै उता भर्खरै चाहिँ झन्डै बिरालोले, कसको बिरालो हो नि, कुखुराको चल्लाहरू झन्डै लग्यो। यहाँ कसको बिरालो भाइ त्यो? झन्डै त्यसैले लान्थ्यो क्या अस्ति हाम्रो हाम्रो चल्लाहरू। हँ, त्यही हो त्यही हो, झन्डै लग्यो। एटेक हानिहालेको थिएँ मैले नकराएको भए। त्यस्तो गर्छ नि तिमीहरू। कुखुरा चाहिँ एकदम उतो गर्नुपर्छ है भाइ, बचाउनुपर्छ। चल्लाहरू त सबै ठिकै छ नि कि मारिसकिस्? कतिवटा मारिस्?
छैन मारेको।
हेर त्यो खुट्टा हेर, खुट्टा तैँले नधु, खुट्टा नधु, कति भयो छोरा?
म ल अहिले भर्खर।
तेरो सब थाहा छ मलाई। त्यो कोठामा तेरो तन्नाहरू सिराकहरू छैन त त्यहाँ?
त्यही रहेछ होला।
तन्ना धोएको थिइस्?
ढुक्क त छैन।
अनि किन त्यहाँ? अब आलुमा यस्तै हुस्सु आयो भने त आलुमा पानी हाल्नु हुँदैन होला है भाइ, मर्छ है। जा चिया साह्रोले अब चिया खाइन्छ। अनि चिया खाएपछि कति बजिसक्यो आज? पस्छ हौ पस्छ त्यहाँनिर कुखुरा। त्यो बित्थामा त्यो फोहोर बनाउने मात्रै हो त्यो। आज ल्याएर एकछिन ल्याएर के गर्नु, तलै बरु अलिकति खनेर रोपेको भए राम्रो हुन्थ्यो।
दामी परिसक्यो खोर, खोर। रात परिसक्यो, पस्नु छैन। खोर खोर खोर। ल बन्द गरिहाल त्यो खोर बन्द गर। अब यसलाई हाल। हो
ला यहाँ मरिरहेको, ला यहाँ मरिरहेको रहेछ।
हो, खोइ ऊ म त भन्दैछु नि, ठुङ्गेरै मारेछ नि।
ऊ
हेरे बिहान नि छ भन्दै थिइस् त अनि त्यो माउले
बिहानसम्म त बाँचिरहेको थियो यो।
के भएर खुट्टा अल्झ्यो? हो नि, यहीँ रहेछ नि चल्ला, खुट्टा अल्झेर मरेछ नि भन्छ नि।
अनि बिहानसम्म त जिउँदै थियो।
कति बेला चाहिँ पस्यो त अनि?
यहाँ दिउँसो पसेको थियो। यहाँ उयो हामी उयो थियो कि यहाँ ठुङ्गा ठुङ भइरहेको थियो सबै चारो खानुको लागि।
खुट्टा अल्झेछ कि मरिहालेछ नि।
बिरालोलाई दोष।
तर बिरालो आएको चाहिँ थियो नि फेरि। हराएको भनेको कुखुरा चाहिँ मरेको रहेछ खोरमै, सानो चल्ला चाहिँ। घाटाको व्यापार। खुट्टा अड्केछ क्या हौ, खुट्टा अड्केरै होला नि त। के कहाँको त्यो धुलो धुपी पनि जम्मै खतम भयो। एउटा मात्र हुर्किसकेको चल्ला पनि मरेछ। त्यस्तै हुन्छ खोरमा, खुट्टा अल्झिन्छ के हुन्छ घरि बिरालुले। त्यसलाई भुस दिएको भैँसीलाई,
भुस्दै छोपेको।
अनि हेर्दा भोकै छ जस्तो छ। बिहान बिहान अब भोलिबाट चाहिँ शीतमा पगा लगाइदिनुपर्छ ऊ तल लगाएर, साह्रै भएन। दिएको हिजै अस्तिको दिन। अब यहाँ दबाई ल्याएको छ, भिटामिन ल्याएको छ, भिटामिन दिनुपर्ने। यो अब गाइस यो चाहिँ कुचो हो होइन, अब कुचो थुत्नै पर्यो। अब हाम्रो भाइहरूले अब घाँस ल्याएर राखेको छ, यत्तिकै थुतेन रहेछ हो। अब यो फाइनल्ली भैँसीलाई हाल्नुपर्ने छ। ल गाइस, अब फाइनल्ली चाहिँ हामी खाना पकाउन थालिसकेको छु। रात परिसकेको छ होइन, साँझ परिसकेको छ। सुमन खै यहाँ जा। हेलो हेलो बालेन त हौ।
मध्यम मध्यम साथ हुँदैछ भर्खर भर्खर।
बालेनको ज्याकेट पनि अब त खुइलेछ।
अब यो अब हजुर त बुढो भइसक्नु भइसक्यो, हजुर त बुढो भइसक्नु भइसक्यो,
यहाँ जा ओइ म ओइ म
गजब बेइज्जती है।
बुढो हुँदैन।
र त ल सबैजना हामी अब फाइनल्ली हामी फेरि हामी तिनजना एकै ठाउँ फेरि भइसकेको छौँ गाइस।
हामी चाहिँ तिनैजना एकै ठाउँ भइसकेको छौँ फाइनल्ली।
ल see you on next vlog, have a good time.